दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई डोमेस्टिक फिजिक्स युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज चाहिँ यहाँहरू पनि छक्क पर्न सक्नुहुन्छ है, तर चाहिँ यो त्यस्तो छक्क पर्ने विषय होइन, यो विज्ञानको विषय हो। र पनि कहिलेकाहीँ नयाँ तथ्यले हामीलाई छक्क पार्छन्। आजको विषय रहेको छ हलुका र गह्रौँ वस्तु। थाहा छ नि हजुरहरूलाई, अलि हलुङ्गो लाग्ने वस्तु र अलि गह्रौँगो लाग्ने वस्तु सँगै खस्ने मान्यता, सँगै खस्छन् भन्ने मान्यता थियो हैन। ग्यालिलियो, स्टिभेन लगायत बोली लगायतले त्यसलाई पुष्टि गरेको जुन एउटा मान्यता थियो, त्यो मान्यतामा फेरि किन प्रश्न खडा भयो? विचार गर्नु। त्यो मान्यता सही छ भन्ने जुन थियो नि, यिनीहरू सँगै खस्दैनन्, हलुका वस्तु ढिलो खस्छ, गह्रौँ वस्तु चाहिँ छिट्टो खस्छ भन्ने अरस्तुको मान्यता थियो। मैले के भने, पहिला अरस्तुको मान्यता ग्यालिलियोभन्दा 2000 वर्ष पहिला झन्डै झन्डै के थियो, गह्रौँ वस्तु नै पहिला खस्छ भन्ने थियो। त्यो मान्यतालाई पछ्याउँदै आइयो। विज्ञानको इतिहासमा के हुन्छ भने नयाँ चिजहरू आउँदै जाँदा फेरि खण्डन हुँदो रहेछ। जब ग्यालिलियो आउनुभयो र उहाँहरूले ग्यालिलियो, स्टिभेन लगायतले अनि बोलीले त पछि भ्याकुममा पनि होइन, भ्याकुम तपाईँहरू फिजिक्सको ज्ञाता हुनुहुन्छ, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। त्यसमा परीक्षण गर्दा हल्का र गह्रौँ वस्तुमा त्यो हावाको अवरोध हुन्छ। अवरोध चाहिँ हुँदाखेरि हलुका वस्तु ढिलो खसे जस्तो लागेको हो। त्यो मान्यता गलत छ। जस अरस्तुको मान्यता जुन अरस्तुबाट परम्परित हुँदै झन् प्रचलित हुँदै आएको जुन मान्यता छ त्यो चाहिँ आफैमा सही छैन भनेर चाहिँ 2000 वर्षपछि लगभग होइन, पहिला अरस्तु आउनुभयो, त्यसपछि ग्यालिलियो आउँदा 2000 वर्षपछि त्यो के भयो, त्यो मान्यतामा प्रश्न उठाइयो त्यति बेला है। अनि सँगै खस्छन् भन्ने कुरा आयो, फेरि सँगै खस्छन् भन्ने मान्यतामा फेरि प्रश्न उठ्यो। त्यो कहिले, केबाट, के का आधारबाट त्यस्तो भयो? आज यही विषय चाहिँ यहाँ तपाईँहरूलाई मैले राख्दैछु है। यो विज्ञानमा फेरि के छ भने, पहिला के गरौँ भने व्यक्ति, व्यक्तित्व भन्ने कुराहरू गौण हुन्छन् है। म, तपाईँ, अर्को साथी, अर्को व्यक्ति, अब भनौँ ग्यालिलियो, न्युटन, आइन्स्टाइन, यो व्यक्तित्वका कुरा होइनन्। त्यो गरेका ती धारणा ठिक छन् कि छैनन्, बस प्रकृतिको कसीमा लगेर जाँचिन्छन्। त्यो कसले भनेको भन्ने कुरा खोज्ने कुरा त्यो सामाजिक राजनीतिक विषय हो। कसले गरेको भन्ने कुरा जाने पनि हुन्छ, नजाने पनि हुन्छ, तर यथार्थ चाहिँ चाहिन्छ मान्छेलाई। तर फेरि कसले गरेको भन्ने कुरा जानिएन भने फेरि अरू नयाँ खोज्नलाई प्रेरणा हुन्न, समाजमा मोटिभेसन चाहियो नि त होइन। यस्तो यस्तो योगदान गरे भनियो भने अर्काले पनि त्यस्तै गर्न खोज्ला भन्ने रणनीति हुन्छ नि, सामाजिक रणनीति। ती कुराहरू आफ्नो ठाउँमा छन्। अब हामी चाहिँ के भने आज हामी के जाउँ, पहिला यो एकचोटि हेरौँ है। जस्तो अब यो चाहिँ मैले भनिहालेँ, हलुका र गह्रौँ वस्तु सँगै खस्ने मान्यता। पहिला त के थियो, गह्रौँ वस्तु पहिला खस्छ भन्ने मान्यता थियो, त्यसपछि सँगै खस्ने मान्यता आयो, फेरि त्यसमा पनि होइन है, मैले के भने होइन है, यो कुरा आएछ है। तपाईँहरूले यो कुरा याद गर्नु होला। अब यहाँ चाहिँ केही कुराहरू भएका छन्। अब यहाँ मैले मेटेँ, यहाँ थोरै तपाईँहरूलाई यहाँ देखाउनु पर्ने थोरै अलिकति इतिहास चाहिँ थोरै भन्नै पर्ने छ है। म त्यस्तो धेरै इतिहासको बारेमा धेरै पुरै व्याख्या गर्न जान आज गइनँ। जस्तो अरस्तु भने एरिस्टोटल पनि भन्नुहुन्छ है। या नयाँ पुस्ताका साथीहरूलाई फेरि के छ भने यो अरस्तु भने कहीँ एरिस्टोटल भन्छ। यो उच्चारणमा यो के छ भने हाम्रो चाहिँ अरस्तु जे लेख्यो त्यही उच्चारण गर्ने भाषा हो, तर अङ्ग्रेजी चाहिँ अब त्यस्तो भाषा होइन है। अब त्यसमा चाहिँ यो भाषाको कुरा छुट्टै भाषा वैज्ञानिक अध्ययनतिर जान्छ, त्यसले गर्दा नाममा कहिलेकाहीँ यताउति हुन्छ होइन। जे बोल्यो त्यही लेख्ने है। हाम्रो देवनागरी लिपिको मुख्य मुख्य विशेषता भनेको त्यही हो।
हामी त आइतिम के रे गैतिम के रे भने नि आइतिम लेख्यो भने त्यो भयो असली देवनागरी। मैले आइतिम भनेर बोलेँ, लेख्ने बेला आएका, यो पनि जानिराखौँ है, कहिलेकाहीँ भाषाको कुरा नि धेरै आउँछ विज्ञानमा, तर यहाँ चाहिँ नि आइतिम बोल्ने बेला के भयो? आइत तिम, यसरी बोलेको छ। लेख्ने बेला आएका थियौँ लेख्यो भने के भयो? यो मानव चाहिँ यसरी बोल्दैखेरि आएका थियौँ बोल्नु पर्थ्यो भनेर यसले सजेस्ट त गर्छ, तर बोलेकै के हो त? है, कहिलेकाहीँ उपन्यास लेख्नुपर्छ, कहिले कथा हुन्छ, कहिले नाटकका पात्रहरू हुन्छन्, कहिले वास्तविक जीवनको चाहिँ तथ्य रेकर्ड गर्नुपर्ने हुन्छ। त्यहाँ त आइतिम भन्लान्, गैतिम भन्नु होइन, आइचम भन्लान्, आइचम नै रेकर्ड हुन्छ नि त, वस्तुगत रूपमै हुन्छ नि त। एउटा भाषाको पनि एउटा हिसाबले जे हो त्यही साउन्ड त रेकर्ड हुन्छ होइन। भने जस्तो हाम्रो चाहिँ यसलाई यहाँ अरस्तु बनाइएको छ, एरिस्टोटल हो कि के के हो, अरिस्टोटल हो, त्यो चाहिँ उतैपट्टि मैले पनि भएन, हामी अरस्तु चलाउँछौँ है। अब त्यसपछि अरस्तुको पालामा के थियो? अब सजिलो कुरा, एउटा गरौँ वस्तु एउटा हलुका वस्तु, अब यो दुइटै बराबर साइजकै राखिदियो, यो बेसरी डेन्सिटी बढाइदियो भने त गरौँ भइहाल्छ नि होइन। यो डेन्सिटी बढी अलिक अलिक ठुलो बनाइदिनु यो वस्तु झुक्क होला भनेर है। यो डेन्सिटी बढायो, यो ल भव्य छ डेन्सिटी, यसको चाहिँ पातलो डेन्सिटी छ होला नि त। ल यतिको ल, अब मानव यिनीहरू चाहिँ एउटै लेभलमा छन् है। यहाँ सिजीको कुरा नगरौँ है, अहिले सिजी राखे नि हुन्छ, ल केही फरक पर्दैन है। Centre of gravity, centre of mass यहाँ जे राखे नि हुन्छ। अब यहाँ चाहिँ अहिले यहाँ अलिक चित्र मिलेन, बुझ्नु सक्यो। यिनीहरू खस्यो भने यो हलुका भयो, यो ग्रहौँ भयो। भयो के भने यो ग्रहौँ वस्तु, यो हलुका वस्तु, यिनीहरू सर्र खस्यो भने अरस्तुको कुरा है, सर्र खस्दाखेरि अब एउटा टाइम त टाइम ड्युरेसनमा हेरौँ, मेरो यहाँ घेरा सेरा होइन, कुरा बुझ्नुहोस् है, यो टाइम घेरा सेरा त्यस्तै हुन्छ। म त यस्तो विज्ञानको विद्यार्थी पनि होइन, सामान्य कन्सेप्ट चाहिँ अलिअलि पढ्ने। विज्ञानको विद्यार्थी नभए भने मानिस त सबै विज्ञानकै विद्यार्थी हो नि। चेतना हुन्छ, वस्तु उचाल्नुपर्छ, सबै मान्छे जन्मिएर अलिअलि थाहा पाएर सबै विज्ञानको विद्यार्थी हो। त्यो अर्थात् म पनि विज्ञानको विद्यार्थी हुँ, तर स्पेसल्ली त्यो फिजिक्स नै लिएर पढिएन, त्यति मात्रै हो है। यो कुरा म गणितमा अलिअलि केही समय गणित लिएर त पढेँ, यी कुराहरू नजाउँ। अब यहाँ चाहिँ के भने अरस्तुको भनाइमा चाहिँ के आयो भने यसरी सर खस्यो भने फर्स्ट टच चाहिँ कसले गर्छ? यो गरौँ वस्तु, ग्रह भन्ने यो गरौँ वस्तुले फर्स्ट टच गर्छ, यो अलिक ढिलो ढिलो आउँछ पृथ्वीमा है भन्ने थियो। यो मान्यता कति चल्यो? लगभग 2000 हाराहारी होइन, अरस्तुदेखि 20,000 भएछ क्या, त्यो 400 वर्ष, यता चाहिँ उनी 1600 वर्ष, 2000 वर्ष प्लस जाउँ त होइन। अब त्यो ग्यालिलियोसम्म चाहिँ त्यो चल्यो र ग्यालिलियोले भन्दा बित्तिकै नि कहाँ चल्यो होला र पछिसम्म पनि चलिराखेको होला, ग्यालिलियोले पत्ता लगाएर हामीले अहिले भन्दै आएको। यो अरस्तुको कुरा भयो है। अब चाहिँ जाउँ, अब यसपछि ग्यालिलियोमा प्रवेश गरौँ है। अब ग्यालिलियोमा आउँदाखेरि के कुरा आयो भने ग्यालिलियो है, यो ग्यालिलियो लेखिन्थ्यो, यो ओ लेख्नुपर्ने रहेछ भन्ने छ। यो पनि म त्यति धेरै यो जानकार छैन, तर तपाईँहरू बुझ्नुहुन्छ। अब ग्यालिलियोको परेको आएपछि पिसाको धरारा छ, पिसा टावरबाट खसालिएको भन्ने छ। अब यहाँ चाहिँ अहिले त अलि बराबरी साइजको बन्छ कि हेरौँ है यहाँ, ल ल यस्तै यस्तै बन्ला है वस्तु। ल यहाँ मिलोस् नमिलोस् चाहिँ मानिदिनुहोस् है। हो, अब यिनीहरू चाहिँ गरौँ हुन् कि हल्का हुन् होइन, यो धेरै डेन्सिटी होस्। फेरि अरस्तुको पाला अलिक प्वाख स्वाख कागज सागज या केही खसालेर ढुङ्गा र कागज खसाल्दा ढिलो खसेको हुनाले भनेको हुनसक्छ है। यहाँ फेरि ठ्याक्कै त्यस्तो गोले वस्तु खसाले भन्ने नबुझ्नु होला, मैले बुझाउन मात्रै अगाडि त्यस्तो भने। अब यहाँ पनि हेर्नुहोस् है, यहाँ यो चाहिँ अलिक पातलो डेन्सिटी भएको अघिको जस्तै, यो हलुका, यो गरौँ, यो जस्तो सुकै खसाल्नुहोस्, यहाँ एयर रेजिस्टेन्स छ, यो एयर चाहिँ नहुने हो भने, हावाले नरोक्ने हो भने यिनीहरू सँगै खस्छन् भनेर चाहिँ हाम्रो ग्यालिलियोले भन्नुभयो है। है त हामीलाई त यसरी चिन्तन गर है, यस्तो पृथ्वीको वस्तुको अध्ययन गर भनेर उहाँहरूले यस्तो मार्गदर्शन गर्नुभएको छ कि हामीलाई। अनि उहाँहरूले फेरि के भने हाम्रो एउटा भ्रम छ कि जस्तो हामीले के गर्छौँ, उहाँहरूले गरेको, उहाँहरूले देखाएको बाटो भनेको त सत्य खोज, वास्तविकता खोज हो, तर हामीले चाहिँ उहाँकै तथ्य नै मानौँ, पूजा गरौँ भन्ने जस्तो बुझ्छौँ कि हामीले गलत बुझ्छौँ। कहिले पनि वैज्ञानिकहरूले, वैज्ञानिक सोच राख्ने व्यक्तिले आफ्नो व्यक्ति मैले भनेको कुरा सही होस् भन्ने एउटा मानसिक कुरा कतै रह होला, तर त्यो हुन्न क्या। वैज्ञानिक आशय भनेको त वस्तुपरक आशय हो, वस्तुपरक वास्तविक अर्थात् अब्जेक्टिभ रियालिटीमा मात्रै समर्पित हुन्छन् क्या वैज्ञानिकहरू। यो कुरा चाहिँ याद गर्नु पऱ्यो कि धेरै कुराहरू के समस्या हुन्छ भने जस्तो आइन्स्टाइनले यसो भन्नुभयो भने, तर उहाँले पनि हामीलाई के भन्नु भने सत्यको खोजी गर है भन्ने जुन इतिहासदेखि चलेको थियो नि होइन, अरस्तुभन्दा पहिलेदेखि खालि सत्यको खोजी, सत्य कस्तो सत्य, फेरि एकल सत्य, द्वैत हुन्छ नि, के अरे dual reality, plural reality, monism आदि इत्यादि छन् नि, ड्युअलिजम, प्लुरालिजम। त्यतापट्टि चाहिँ अहिले होइन कि मतलब यो सत्य खोज्ने है, त्यो चाहिँ अन्य कुराहरू सामाजिक विषयमा अलिक धेरै कुराहरू आउँछन्, फिजिक्सको सन्दर्भमा ती ठ्याक्कै मिल्दैनन्। कतिपय सामाजिक सन्दर्भमा व्याख्या गर्ने व्यक्तित्वहरूले कता कता फिजिक्सलाई पनि के हो भने उयो मल्टिपल रियालिटी भनेर कहिलेकाहीँ त्यस्तो हुन्छ नि त। सामाजिक कुरा त मुख्य हुन्छ, हामी सामाजिक प्राणी हो होइन, अब सामाजिक राजनीति चल्छ, त्यही अनुसार सामाजिक अभियन्ताहरू हुन्छन्, उनीहरूका दर्शन हुन्छन्, लेखहरू अनेक अनेक आउँछन्, पुरा यो चाहिँ वातावरण माहौललाई उठाइरहेको हुन्छ। त्यही भएर कहिलेकाहीँ त विज्ञानलाई पनि, विज्ञानले खोज्ने विषयलाई पनि, विज्ञानको पनि बाटो बिराइदिने, ढिल बिलाइदिने, उस्तै कच्चा पच्चा छ भने त बाटै बिराइदिने, त्यस्तो चाहिँ सम्भावना हुन्छ। समाज विज्ञान आफ्नै खालको विशेषताको विज्ञान हो। कतिपय के छ भने मल्टिपल रियालिटी आयो भनेर जहाँ चाहिँ मल्टिपल रियालिटी खोज्ने, कहीँ मल्टिपल होला, कहीँ सिङ्गल होला, कहीँ डुवल होला। अब यो अलिकति जे छ त्यही हुँदै जाने हो होइन। पहिला रियालिटी भनेकै के हो भनेर खोजेर जाने कुरा हो विषयअनुसार होइन। त्यो छुट्टै हामी दार्शनिक विषय प्रश्न गरौँ। अब यसमा चाहिँ मैले के भन्नु खोजेँ भने उहाँले जसरी चाहिँ अरस्तु भन्दा पनि पहिलेदेखि चलेको जुन एउटा नियम समात्नुभयो नि, त्यो भनेको वास्तविकताको खोजी है, वास्तविकताको खोजी। नत्र त ग्यालिलियोको मान्यता किन मान्ने त नि, पहिलेदेखि थियो, पहिलेको चिज खण्डन गर्नै हुन्न भन्ने चाहिँ भएको भए ग्यालिलियोको मान्यता मान्नुको त केही अर्थै थिएन होइन। झन् पूर्वज त झन् ठुला भयो नि, अरस्तुहरू पहिला जन्मेका मान्छे त यसै ठुला भइहाल्छन् नि होइन, त्यसमा दुई मत छ र होइन नि। अब त्यसमा चाहिँ अब त्यो हिसाबले गर्दा के थियो भने अरस्तुभन्दा पनि ठुलो कुरा के हो भने मानव समाजको कुरा हो क्या, मानव समाजको आवश्यकताको कुरा हो क्या। अरस्तु, ग्यालिलियो, आइन्स्टाइन, आर्किमिडिज, न्युटन यस्तो यस्तो केही महत्त्वपूर्ण होइन। मार्क्स यो पनि केही महत्त्वपूर्ण कुरा होइन होइन। अब मार्क्स, लेनिन, स्टालिन, अब के के नेताहरू आउँदैन, केही महत्त्वपूर्ण कुरा होइन। मानवीय आवश्यकता के हो होइन, आवश्यकतालाई कसरी सल्भ गर्ने, समाज विज्ञानले आफ्नो तरिकाले सल्भ गर्छ, विज्ञानमा आफ्नो तरिकाले सल्भ हुँदै जान्छ है। यो कुराहरू हामीले यसमा दुई मत राख्नु, नयाँ पुस्ताहरू यस्ता कुरामा भुल्ने होइन है, किनभने नयाँ नयाँ अब आइरहेको हुन्छ नि त, सामाजिक सञ्जाल हुन्छ, इन्टरनेटको समय छ, सूचनाको चाहिँ प्रभाव छ क्या, जे प्रचार गर्यो त्यही मस्तिष्कमा बस्ने अनि त्यही चाहिँ आउट हुने, त्यही साइकल हुने चलन हुन्छ। तर अलिकति चिन्तन गऱ्यो भने मानवको आवश्यकता के हो भने वास्तविकता पहिल्याउने हो। त्यसमा पात्रका रूपमा को को उभिँदै आउँछन् है, कहिले अरस्तु उभिँदै आउलान्, कहिले स्टिभेन उभिँदै आए, कहीँ बोली उभिँदै आए, कहीँ ग्यालिलियो उभिँदै आए, कहीँ आर्किमिडिज उभिँदै आए। ती कुराहरू चाहिँ केही गौण हुन्छ क्या फिजिक्सको सन्दर्भमा होइन। कहीँ आइन्स्टाइन उभिँदै आए, उभिँदै एउटा देखिने हो, हुन त थुप्रैले गरिरहेको हुन्छन्, कोही यसो चाहिँ प्रशंसाको लागि या केहीको लागि त्यसरी सोसाइटीले अग्रसारण गर्नको लागि प्रशंसा गर्छ, अगाडि लैजान्छ, त्यो अलग कुरा है। अब यसमा चाहिँ मैले भन्नु खोजेको अब यहाँ के भयो, पहिला अरस्तुको कुरालाई यहाँ खण्डन भयो नि होइन, किन भन्दा यिनीहरू त हावाको अवरोध भएन भने त होइन, हावाको अवरोध भएन भने त यो के हुन्छ, यिनीहरू सँगै खस्छन् भन्ने कुरा आयो। अब उहाँले हावाको अवरोधकै कुरा होला या कसरी ल्याउनु, पछि बोली होइन, स्टिभेनले पनि यसलाई समर्थन गरेको पाइयो र बोलीले त भ्याकुममै परीक्षण गरेको भन्ने कुरा पाइयो होइन। भ्याकुममा परीक्षण गर्दा कत्रो भ्याकुममा गर्नुभयो, त्यो मेजरमेन्ट कस्तो थियो, यत्रो यत्रोमा नापेर त्यो स्पिडको चिज थाहा पाइने थियो कि थिएन त्यो अलग छ, तर स्थापित त भयो नि, के रहेछ यिनीहरू सँगै खस्छन् भन्ने कुरा आयो। पहिला खस्दैनन् भन्ने सत्य थियो, अब केही हजार वर्षपछि केही सय वर्षपछि के भयो, खस्छ, यिनीहरू चाहिँ सँगै खस्छन् भन्ने कुरा आयो फेरि है। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यसरी वास्तविकताको खोजी चाहिँ के रहेछ, मुख्य कुरा भनेको वास्तविकताको खोजी, कुन व्यक्तिको कुरा होइन। यो यस्तोतिर अल्झिने हो भने त फेरि हामी कहिलेकाहीँ के हुन्छ भने यो आफ्ना आफ्ना पेसागत मर्यादा भनिन्छ, पेसागत मर्यादा भन्ने कुरा पनि यसैले स्थापित गराएको हो नि है। अनि त्यस्ता कुराहरूमा भुल्ने होइन, त्यस्तोमा एक बारको जुनीमा, एक बारको जिन्दगीमा, एकपटक जन्मिने जिन्दगीमा वास्तविकता किन थाहा नपाउने? जीवन सार्थक हुन्छ, जीवन धन्य हुन्छ। यसको मतलब कसैलाई यो विद्रोह होइन कि वास्तविकताको खोजीमा लाग्ने भनेर, त्यही भएर वास्तविकताको खोजीमा लाग भनेर पहिलेदेखि भनिएको थियो। त्यो चाहिँ एउटा भनौँ एउटा ट्रेन्डै थियो कि मान्छेले खोज्दै थियो, भने नभने पनि पहिलेदेखि यो हो कि त्यो हो चिन्तन थियो। त्यही लहरमा केही व्यक्तिहरू आउनुभयो। त्यसमध्ये ग्यालिलियोले एउटा वास्तविकता त्यति बेलाको हिसाबमा के पत्ता लगाउनु भयो भन्दा खण्डन गरेर उहाँ अरस्तुलाई नराम्रो गरेको होइन क्या ग्यालिलियोले। ग्यालिलियोले के हो भने यो वास्तविकता खोज्दै जाँदा अलि एउटा यो भेटियो नि त नयाँ कुरा भनेर ल्याउनु भयो। यो नयाँ कुरा के, यो नयाँ कुरा आयो भनेपछि सबैले हो त, पहिला अलिअलि विरोध भयो होला, के भयो होला, टावरबाट खसाल्दा सँगै खसेको, ट्याङ्ग खसेको सुन्निएको होला, देखिएको होला, त्यो आयो। अब यसपछि न्युटनको पालो आयो। अब न्युटनको पालोमा आएपछि न्युटनले थाहा पाउनु भयो कि पाउनु भएन? मैले के भने न्युटनले थाहा पाउनु भएको त भन्नुहुन्थ्यो है, थाहा नपाइकन पनि न्युटनको कार्यले के दियो यो जाँदैछु म आज। न्युटनले के भन्नुभयो, न्युटनले यही समर्थन गर्नुभयो होला, तर न्युटनको कामले के गर्यो, यसलाई विरोध गरेको हुनसक्छ। यो कुरा याद गर्नु। कुनै व्यक्तिको मन कहिलेकाहीँ हुन्छ नि, रिसर्चरले हुन्छ नि त, प्रश्न हुन्छ, रिसर्चको रिजल्टमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न, यो प्रश्न आउँछ नि। कहिलेकाहीँ के हुन्छ भने म सहमत छैन भन्दा भन्दै तथ्यले देखाइदिन्छ। अब रिसर्चर इमान्दार भएर के गर्नु पऱ्यो भने मैले चाहिँ खोज्न खोजेको त यो हो, तर यो देखियो। जस्तो माइकलसन मोर्लीको उदाहरण हेरौँ, उहाँहरूले देखाउन खोजेको एउटा थियो, खोजिदियो अर्कै देखियो, कुरो आयो नि। यो हो क्या रिसर्चको प्याटर्न है, वास्तविकताको खोजीको चेन, यसको निरन्तरता यो हो क्या। यसमा चाहिँ पहिला हाम्रो मानसिकता नै गोलमाल छ भने त हाम्रो खोज स्वतन्त्र हुन्न। अब यसै चाहिँ केही गरिदिनका लागि गरिदिने मात्रै हुन्छ है। पहिला जीवनको र मानसिकता चाहिँ के कसरी सञ्चालित हुन्छ भन्ने कुरालाई अलिकति मनन गरेर हामी अघि बढ्नुपर्छ। यो मैले किन यति धेरै भनिरहेको छु भने यो धेरै समस्या हुन्छ कि नयाँ कुरा आउँदाखेरि, जस्तो ग्यालिलियोलाई समस्या आयो नि, त्यो हो। यस्ता कुराहरू गर्दाखेरि यस्ता चिजहरू त यो ग्यालिलियोलाई आउने समस्याको त्यो समस्याको निरन्तरता पनि छ, फेरि वास्तविकताको खोजीको निरन्तरताको एउटा चेन छ। अवरोध गर्ने फेरि त्यस्तै सामाजिक एउटा हुन्छ नि मानसिक एउटा कन्सेप्ट तयार भएको, त्यो निरन्तरता पनि छ। त्यसले गर्दा के हुन्छ भने त्यो अवरोध भएन भने पनि राम्रो हुन्न। अवरोध गर्यो नराम्रो होइन क्या, अवरोध गर्यो भने अलिकति छासिन्छ क्या, जस्तो केही बिरुवाहरू छासेर राम्रो बनाउँछ नि कलमी भने, यहाँ यो दाबी नभए गलत थियो कि होइन, यसलाई चाहिँ होइन होइन भनेपछि अझै हो नि भनेर देखाउनका लागि अरू तथ्यहरू खोज्छ नि रिसर्चरले। त्यो भएर अब के छ अपोजिसन भने वास्तविकताको खोजी यसरी आइरहेको छ, यसलाई अपोज गर्ने चाहिँ होइन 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 पुरानै ठिक छ, पुरानै ठिक छ भन्ने पनि के चाहियो है, पुरानै ठिक छ है भन्ने सशक्त प्रतिवाद हुनुपर्छ। तर व्यक्तिलाई त्यसरी खतरामा हाल्नु चाहिँ थिएन, ठिक छ, के कति भयो आफ्नो ठाउँमा छ, तर सशक्त प्रतिवाद हुनुपर्छ। त्यसले गर्दा के हुन्छ भने त्यो नयाँ भनिएको तथ्य साँच्चै नयाँ हो कि होइन त, होइन, झुक्किएको नि हुनसक्छ नि। अनि त्यसलाई त यसरी हो नि भनेर जबरजस्त हो यी हेर भनेर ठक्क अकाट्य प्रमाण, अकाट्य वस्तुगत वास्तविकता खण्डन गर्न नसकिने त्यस्तो चाहिँ अब्जेक्टिभ रियालिटी है, त्यो चाहिँ उसले प्रस्तुत गर्दै जान्छ। त्यसले गर्दा अवरोध पनि ठिक छ। मैले यो विषय अनुसार यो पनि चाहिने कुरा हो, किनकि यही ज्ञानले मात्र हुन्न, पहिला मानसिकता तयार भएन भने मान्छेले कसरी चाहिँ नयाँ खोज गर्छ? मन त धेरै ठुलो कुरा छ नि, जसले जे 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 ज्ञान भने पनि मन चाहिँ हुनुपर्छ, के हो गर्नुपर्ने, यसैले नै बल्ल खोज्न लगाउँछ। त्यो भएर मैले यी कुराहरू ल्याएँ है। अवरोध पनि चाहिने रहेछ, वास्तविकताको खोजी निरन्तरलाई प्रोत्साहन पनि चाहिने रहेछ, अवरोध पनि चाहिने रहेछ। यो कुरा बुझौँ। र ग्यालिलियोको कुरा आयो, अलिकति अवरोध भयो र अहिले हामी मान्छौँ के छ, कतिपय कुराहरू छ। अब न्युटनको पालो आयो, न्युटनमा के चाहिँ खण्डन भयो यो हेरौँ है। जस्तो न्युटनको पालो आएपछि है यो वास्तविकताको खोजी र त्यसको अवरोध, यो दुइटै कुरा चाहिन्छ होइन। अब चाहिँ जाउँ न्युटनको पालो आइसकेपछि है, ल न्युटनको पालो आयो, ग्यालिलियो पछि त न्युटनको पालो आयो। अब न्युटनमा चाहिँ के थियो भने अब यो चाहिँ दुईवटा तिनवटा जति राखे नि भयो, दुईवटै राखे नि केही छैन होइन। यिनीहरू चाहिँ के छ यहाँ तल आकर्षण त ठुलो अर्थ छ पृथ्वी है, मैले यस्तो केही भन्नु खोजेँ होइन, आफै बुझ्नुहोस्। अब के छ भने यिनीहरूको दूरीमा भर पर्छ, अलिक टाढा भयो भने जस्तो यसो राख्नु न त, उत्रै उत्रै वस्तु यस्तो छ भने न्युटनको कुरा के आयो भने नजिकको वस्तुमा बढी आकर्षण, जस्तो चुम्बकमा केही चिज राखौँ नजिक अलि जोडले तान्छ, त्यस्तो चाहिँ आकर्षण शक्ति छ। के कुरा आयो न्युटनको? आकर्षण शक्ति छ, त्यो पिण्डको मात्रामा भर त पर्छ, दूरी पनि छ नि है। दूरी छोटो भयो भने आकर्षण शक्ति बढी हुन्छ हो, नजिकै भयो भने पिण्डका बिचको दूरी हो। सिम्पली हुन त अब यो यसको पनि सेन्टर अफ मास त्यो छुट्टै छ, धेरै गणितीय रूपमा नजाउँ, पहिला मेन बुझाइ के त्यो वस्तुगत बुझाइ, वस्तुगत एउटा सिम्पल बुझाइ हो नि पहिलो त होइन। जसले जहाँ जहाँ भयो भने कोही बाहिर ग्रह फ्रहबाट आउने, कोही सिद्ध सिद्धिबाट आउने त होइन नि त, यही ज्ञानेन्द्रिय आँखा कान छाला नाक यस्तै होइन उठाएको बोध यहीबाट जान्ने त हो। त्यही कुरा सिम्पल कुरा गर्दाखेरि के छ, अलिक नजिक भयो भने बढी तान्छ, टाढा भयो भने कम तान्छ, बस। अन्य छ है मास जिएमएम बाई are square त छ नि फर्मुला, त्यो फर्मुलातिर म लागिनँ, तर जे होस् के छ डिस्टेन्स कम भयो भने बढी तान्छ। यो चाहिँ न्युटनले नयाँ कुरा ल्याइदिनु भयो है। के भयो, दूरी चाहिँ छोटो भयो भने होइन, दूरी छोटो एउटा, अर्को लामो है। ए अब यो लामो भएकोलाई कम तान्ने भयो होइन, तानाइ शक्ति यहाँ अलि कम छ, यहाँ चाहिँ अलि बढी छ, यस्तै है। यो बढी बढी यो त छ नि, यो कम है, यो कम। ल यति कुरा हो भने अब यो फेरि यो हो कि होइन कुरा त के छ भने उहाँले भन्नुभयो यसको परीक्षण कुरा आफ्नो ठाउँमा छन् होइन। यदि यो हो भनेर हामी जाने हो भने, मैले के भने यदि यो हो भनेर जाने हो भने के हो भनेर यो हेर्नुहोस्, यो दूरी कम दूरी हुँदाखेरि बढी तान्छ, बढी तान्यो भने छिटो हुन्छ नि होइन, छिटो हिँड्छ। अब कम तान्यो भने ऊ के अरे अलिक ढिलो हुन्छ है तानाइको हिसाबले। यहाँ आकर्षण शक्तिकै स्पिड चाहिँ कन्सट्यान्ट छ भने त अलग कुरा हो, कन्सट्यान्ट भए त फेरि किन एक्सिलरेटेड हुन्थ्यो, त्यो आफ्नो ठाउँमा है। तर एउटा कुरा के भने अब यी कुराहरू म गइनँ, जस तानाइ रबरको तानाइ जस्तै भनौँ न। अब जस्तो हामीले रबर चाहिँ एउटा दुईवटा रबरले एउटा वस्तुलाई तानिदियौँ र एउटा रबरले होइन, जस्तो यहाँबाट यहाँ वस्तु छ, हैन। यहाँ दुईटा रबरले तानिदिने, अनि फेरि यहाँ चाहिँ मानौँ फिक्स किलो छ है, किलोमा अर्को वस्तु राखेर उस्तै साइजको एउटा रबर तान्ने भनेपछि त यो छिट्टो आउँछ नि त, हैन, यो छिटो आउँदैन त यो भने जस्तो तानाइ बढी छ भने त छिटो हुने भने स्पिड बढ्यो, स्पिड बढी हुँदा बित्तिकै हुन्छ छिटो मिट गर्ने भयो, हैन। अब अलिअलि कुरो बुझ्नुभयो होला। अब यहाँ चाहिँ के भने व्याख्या त कसरी गरिन्छ भने न्युटन आएपछि थप पुष्टि भयो, ग्यालिलियोको कुरा झन् पुष्टि भयो, किनकि यिनीहरू चाहिँ मास अनुसार जत्रो कम मासमा कम तान्छ, के भयो मानव अब यो चाहिँ अलि डेन्सिटी बढी भएर चाहिँ यो चाहिँ 2 केजी छ, अनि चाहिँ यो डेन्सिटी पातलो भएर 1 केजी छ, हैन। अब यी दुइटालाई त के हुने भयो मासको हिसाबले त यिनीहरू चाहिँ के गर्ने भयो, यसलाई कम तानेर यसलाई कम तान्ने भयो, हैन, वस्तु लोड पनि कम छ, मास पनि कम छ, कम बल हुने भयो, यहाँ मास बढी छ बढी तान्ने भयो, हैन। गर्दाखेरि यिनीहरू सँगै मिट हुन्छन् भनेर न्युटनले झन् ग्यालिलियोको कुरालाई पुष्टि गर्नुभयो भन्ने खालको व्याख्या गरियो। न्युटनले फेरि के व्याख्या गर्नुभयो मैले पढेको छैन होला, उहाँको आफ्नो बुझाइ होला, व्यक्तिगत बुझाइ, तर तथ्य काम त के भयो भने अब यहाँ जाउँ है, यो सँगै बसेका वस्तुमा जाउँ, यो त मैले उदाहरणका लागि लिएको, अब यो छोडिदिउँ। अब यहाँ जाउँ, यो सँगै बसेको मानव यिनीहरू एउटै लाइनमा छन् भने अब यहाँ के भइदिनु भयो भने अब मानव यो बराबर वस्तु, यो पनि 2 केजी दियो ल, 2 केजी भयो होइन, ल 2 केजीका दुईवटा वस्तु छन्। अब सेम साइजका सेम डेन्सिटीका छन् भने यिनीहरू सँगै खस्न सक्ने भए, किनकि यसको तानाइ पनि प्रत्येकलाई तानाइ हुन्छ नि त, होइन। ल यसरी हुने प्रत्येकको तानाइ हुने भयो, होइन। अब उसको पनि आफ्नो सेन्टर त हुन्छ, तर चाहिँ यहाँ हामीले सेन्टरमा पनि केही डिफ्रेन्स बनाउन सकिन्छ, अहिले म बताउँछु। यो चाहिँ के भयो, बराबर भयो। तर फेरि अब हाम्रो यहाँ अर्को एउटा अब्जेक्ट लियो, यो 2 केजीकै छ मानौँ है, सेन्टर अफ ग्राभिटी सेम राखिदिउँ न यही लेभलमा है, सेन्टर अफ ग्राभिटी सेम छ, 2 केजीको छ, तर यहाँ चाहिँ 1 केजी भयो, यहाँ पनि 1 केजी नै थियो, 1 केजी, यहाँ पनि 1 केजी हो, तर यो चाहिँ के छ, यस्तो हुन्छ ल, चुच्चे सुच्चे माथि पुगेको छ, यति गरेर 1 केजी छ है। अरू साइज सेम छ, 1 केजी 1 केजी छ। ल त्यसो भयो भने त अब सेन्टर अफ ग्राभिटी पनि सेम ठाउँमा पऱ्यो, तलको बटम पोइन्ट पनि सेम भयो ल है। अब आकर्षणले के भनेको छ भने जति टाढा भयो त्यति कम तान्छ भन्ने छ हो। यो मासलाई त बराबर तान्ला, यो मासका यी टुप्पा टुप्पाकालाई के गर्ला, यो सेन्टर हामीले यसो जोड्दा बित्तिकै ल सेन्टर हुँदा बित्तिकै यहाँ थुप्रै शक्ति यहाँ बढेर जान्छ भन्ने त भएन, यो त लामो चुच्चे लट्ठी बनाएर माथि पुऱ्याउन पनि सकियो हो। अब यसरी जाँदाखेरि के भयो त, अब न्युटनको दूरीमा भर पर्ने आकर्षण चाहिँ बल दूरीमा भर पर्ने होइन, यो सेन्टर अफ ग्राभिटीको दूरीमा भर पर्छ मात्रै भनेको भए पनि फेरि यहाँ वस्तुको यथार्थमा देखिएन होइन। अब यहाँ चाहिँ ल अब यहाँ पनि हेरौँ नि त, ल यसरी गर्दा पनि त सेन्टर अफ ग्राभिटी त हुने भयो, यसरी जाने है। अब यहाँ जाँदाखेरि के देखियो भन्दा अब त्यहाँ भ्याकुममा लगेर हाल्दाखेरि त के होला भने त्यो यत्रो कत्रो भ्याकुम हो र, यो धरारो जत्रो भ्याकुम हुन्छ कि कत्रो छ, त्यो त आफ्नो कुरा छ होइन, त्यो हामीले जान्ने कुरा भएन। अर्थात् त्यो मेजर गर्ने स्पिडलाई मापन गर्ने कतिका उपकरण थिए वा छन् त्यो आफ्नो ठाउँमा छ। तर यदि यो हो भने यहीँ हेर्नुहोस्, यो पनि 2 केजी, यो पनि 2 केजी, यो पनि 1 + 1 2 केजी नै छ। अब तब के हुन्छ, अब यहाँ यो माथि नै छ, धेरै मिटर माथि होला ल, भनेपछि यो माथिको टुप्पोको लागि त कम तान्ने बल लाग्ने भयो नि त, एउटा एउटा सिङ्गल सिङ्गल तान्दै जाने हो नि त, यसलाई त अलि कम, यसलाई अलि कम, यसलाई अलि कम, यसलाई एभरेज निकाल्नुहोस् त यसको कति हुन्छ, यसको त कम निक्लिन्छ तानाइ। यिनीहरूको तुलनामा त त्यो चाहिँ कम देखिने भयो हो। जस्तो यहाँ के हुने भयो, M1 M2 M3 छन् है, मास है यो M3 अब नोटेसन हो। ल अब यसले एम वानलाई तान्ने कुरा, यो क्यापिटल एम मानौँ, एम र एम वान बिचको चाहिँ तानाइ, यो तानाइ र यो तानाइ हेर्दाखेरि के हुन्छ, यसको चाहिँ दूरी बढी हुन्छ, एभरेजमा दूरी बढी देखिने भयो नि त है, एभरेजमा दूरी बढी हुने भयो, यिनीहरू चाहिँ छिटो खस्छन् भने यो चाहिँ ढिलो खस्न सक्ने देखिने भयो, यो मात्रै। अब त्यस्तै आकार, उही वस्तु यस्तो छ, यस्तो छ होइन, यस्तो छ, अब यसैलाई पनि फेरि यस्तो धारे पाऱ्यो भने के हुन्छ अब भन्ने कुरा आयो। ल, अब यो धारणा फेरि के भने यो 2011 सालतिर प्रकाशित भएको के, यस्तो आकारमा चाहिँ फरक भने चाहिँ 2011तिर है, 2011 सनका हिसाबले, अब विक्रम सम्वतका हिसाबले 2067मा प्रकाशित गरिएको हो होइन। यो चाहिँ यस्तो यस्तो हुनसक्छ है भनेर एउटा त्यो। र अब यो चाहिँ कति 2012तिर, 2012मा फेरि एउटा यो वाल्मीकि क्याम्पस होइन, वाल्मीकि विद्यापीठ छ भिरकिट मण्डप, त्यहाँ पनि एउटा टक प्रोग्राम भएको थियो। त्यो कहिले भएको रहेछ यहाँ हेरौँ। ए 2012 मार्च 10, मार्च 10मा चाहिँ हामीले त्यहाँ सेकेन्ड टक प्रोग्राम भन्ने रहेछ फिजिक्स रिफर्मेसन क्याम्पेनको, त्यहाँ चाहिँ हामीले त्यहाँ टक प्रोग्राम गरेका थियौँ। त्यसमा चाहिँ यस्ता विभिन्न आकारका अब्जेक्टमा यस्तो यस्तो हुन्छ भनेर डिस्कसन पनि गरेका थियौँ। त्यहाँ लगभग त्यस्तै कति 30 बढी, 30जना अलिक बढी नै हुन्, त्यति सहभागी इच्छुक व्यक्तित्वहरू हुनुहुन्थ्यो। अब यो हिसाबले हामीले चाहिँ के भने यहाँ सरसर्ती हेर्दा है, अब यहाँ चाहिँ कसले गर्यो के गर्यो भन्ने कुरा बिर्सौँ है। मैले अगाडि नै भने व्यक्तित्वको कुरा होइन, व्यक्तित्व भनेको गौण हुन्छ, वास्तविकताको खोजीको निरन्तरता चाहिँ चलिराख्ने कुरा हो होइन। यसमा चाहिँ के भयो, सुरुमा सरसर्ती हेर्दा अब यहाँ सुरुमा के भयो, अरस्तुले, अब सरसर्ती समाप्त गरौँ, अरस्तुले चाहिँ के भयो, गरौँ पहिला खस्छ, उहाँले चाहिँ गरौँ वस्तु पहिला खस्छ भन्ने एउटा धारणा आयो। अरस्तुपछि के भयो भने ग्यालिलियोको कुरा आयो है, ग्यालिलियो अनि स्टिभेन पनि हुनुहुन्छ है, स्टिभेन होइन, अब गोलीले पछि प्रमाणित गरेको हुनाले अघि पछि भयो भने यस उहाँहरूको कुरा के भयो भने होइन सँगै खस्छन् भन्ने आयो है, सरसर्ती समाप्त गरौँ भनेर है। ए पहिला गरौँ खस्छ पहिला भन्ने थियो, पछि सँगै खस्छन् भन्ने भयो है। अनि न्युटनको कुरा आयो, न्युटनले पनि यो सँगैलाई मान्नुभयो कि के भएन मलाई थाहा भएन होइन। यो अध्ययन गर्न तपाईँहरू भौतिकशास्त्री साथीहरूलाई यो थाहा हुने कुरा हो, अझ अध्ययन गर्दै जानु होला। न्युटनको कुरा त के आयो भने अब चाहिँ यो यसो हेर्दा यो सँगसँगै खस्छन् भन्ने जस्तो सरस्वती देखियो हल्का, र यसमा चाहिँ यसरी परीक्षण गरेको भने मैले कहीँ पढेको छैन है। अब यो हिसाबले गर्दाखेरि के भयो, यो सँगै सँगैमा सपोर्ट व्यक्तिगत रूपमा, तर उहाँको कार्य न्युटनको मत एकतिर हुन्छ नि त, अनि कर्म एकतिर, मन वचन कर्म भनिन्छ नि त हामी होइन, वचन एकतिर होला, मन एकतिर होला, कर्म एकतिर नै हुन्छ कि कहिलेकाहीँ मन वचन कर्मको तालमेल पनि मिल्दैन। किनकि हामीले म यसरी हिँडिरहेको छु भनेको आफ्नै हिँडाइलाई बुझिया भन्नु कि कहिलेकाहीँ म यसरी हिँडिरहेको छु भन्दा जस्तो म यता जाँदाखेरि मेरो देब्रे खुट्टाको लोड यसरी कुन रेसियोमा घट्दै जान्छ, अनि दाहिने खुट्टामा म कसरी चाहिँ टेकेर फेरि देब्रे आलो पालो कसरी हुन्छ, यही बुझ्न थाल्यो भने नि यहाँ धेरै कुरा छ नि। जस्तो मैले केही अब खाँदाखेरि मैले यसरी कुन एङ्गलमा घुमेर आयो, अब धेरै कुराहरू छ नि त होइन। मैले यो एङ्गल भनेर भन्नुला तर त्यो एङ्गलभन्दा फरक हुनसक्छ। अब तर यहाँ चाहिँ उहाँले भन्नुभयो कि के भयो, मैले यो अध्ययनको विषय परेन, तर उहाँको कामले होइन, उहाँको कामले के देखायो भने ग्यालिलियोको कुराभन्दा फरक हुने देखायो आधार है। अब यो न्युटनकै त होला, योभन्दा पहिलाको पनि इतिहासमा छ, न्युटनभन्दा पहिला पनि आकर्षण शक्ति छ भनेर भनिएको पाइन्छ भन्ने छ। मैले त्यति कता कता सुनेको छु, त्यो आधिकारिक कोही जानकारी पाएको छैन। तर न्युटनको उसमा चाहिँ सबै भौतिकशास्त्रीहरूले, विज्ञान प्रेमीहरूले न्युटनले नै गुरुत्वको सिद्धान्त चाहिँ गुरुत्वाकर्षणको सिद्धान्त चाहिँ पत्ता लगाएको भन्ने छ, त्यसैलाई मानौँ। र भोलि अर्को इतिहास भेटियो भने त्यसलाई मानौँ, जे हो त्यही मान्नुपर्छ होइन। त्यो हिसाबले अब के रहेछ भन्दा न्युटनमा आउँदाखेरि कर्मबाट चेन्ज है, यो कामबाट चाहिँ के आयो, फरक हुनसक्छ है भन्ने देखियो। न्युटनले भनेको भन्ने चाहिँ म भन्दिनँ नि फेरि, न्युटनको धारणा मैले पढेकै छैन, न्युटनले यस्तो भन्नुभयो कि भन्नुभयो थाहै छैन मलाई है। अब यो बुझाइ है, कर्मले यस्तो देखायो भन्ने कुरा चाहिँ अब हामीहरूले चाहिँ यो 2011मा यो एउटा भौतिक शास्त्रमा भएका केही त्रुटिहरूको खण्डन र समाधान भन्ने पुस्तक छ, त्यो पुस्तकमा छ होइन। त्यसको चाहिँ 143 र योदेखि कति अनि 264 र 67 यो पृष्ठमा छन् त्यहाँ है। त्यो 3-4 पेज बारेमा, यो 3-4 पेजमा विभिन्न आकार बनाएर त्यसको बारेमा अलिकति चर्चा गरिएको छ। र अनि यसलाई फेरि चर्चामा ल्याउने अलिकति बहस गरौँ भनेर त्यति बेला अलिकति इन्टरनेटको पहुँच चाहिँ हाम्रो सन्दर्भमा कम थियो, अब गर्ने साथीहरूलाई थियो होला। 2012 चाहिँ हामीले मार्च है, मार्च 10 मा चाहिँ यो वाल्मीकि विद्यापीठमा एउटा कोठा लिएका दिएको थियो विद्यापीठले। त्यहाँ चाहिँ हामीले यसबारेमा टक प्रोग्राम गरेका थियौँ, खै 2-3 घन्टा कतिको गरेको थियौँ समथिङ है। त्यसमा चाहिँ 30 भन्दा बढी। यसमा चाहिँ के आयो भने हामी अब यहाँ चाहिँ के आयो, यो यहाँसम्म आइपुग्दाखेरि के चिज आयो भने ऊ आकार चाहिँ मैले भनेको के केमा फरक पर्न सक्छ भन्ने प्रश्न आयो भने विज्ञानको सन्दर्भमा यो जुन तपाईँहरू रिसर्च गरेर थप पेपरहरू लेख्दै जानुहोस्। यहाँ नवराज घिमिरेले पनि यहाँ चाहिँ यसबारेमा थप अध्ययन गर्ने चाहिँ केही प्रक्रियाहरू अघि बढाउनु भएको छ। उहाँले त्यो सायद यो लास्टमा बुझाउने भन्नुभएको थियो, बुझाउनु बुझाउनु भएन, मलाई थाहा भएन। त्यति बेला चाहिँ जे होस् पेपर तयार गर्नुभएको थियो। तपाईँहरू भौतिक शास्त्री रिसर्चका नयाँ नयाँ चिजहरू, नयाँ नयाँ वास्तविकताहरू खोज्न कहिले पनि नहिचकिचाउनु होला। आफ्ना हिसाबले वास्तविकताको खोजीको निरन्तरता एउटा छ, अवरोधको निरन्तरता पनि सँगै चाहिन्छ। बाधा व्यवधान भयो भनेर अप्ठ्यारो नमान्नु होला, किनकि अलिकति बाधा भएर यो होइन कहाँ हुन्छ यस्तो नभनेसम्म त फेरि हामी कच्चा फच्चा चिजहरू स्थापित गर्ने होला, अनि त्यहाँबाट फेरि सोसाइटीलाई हजारौँ वर्षसम्म गुमराहमा राख्ने, हजारौँ वर्षसम्म फेरि मिसगाइड होला होइन। सोसाइटी त आम मानव जाति, मानव समाज चाहिँ गलत रूपले मार्गदर्शन भइराख्यो भने, त्यो गलत चिज पढिराख्यो भने त्यो पुस्ता थाहा नपाउने पुस्ता त यत्तिकै थाहा नपाएरै बित्छ नि त उनीहरूको जीवन। यो गम्भीर कुरा छ नि त। त्यो भएर अवरोध पनि चाहिन्छ, अवरोध चाहिन्छ, यो होइन भनेर खण्डन गर्ने पनि चाहिन्छ। सुरु सुरुमा त मलाई पनि किन खण्डन गरे यस्तो भन्ने लाग्थ्यो अरूलाई पनि, तर मैले अहिलेको बुझाइमा चाहिँ खण्डन गर्ने मान्छेहरू झन् धेरै चाहिन्छ है होइन। त्यो भएर पियर रिभ्यू गर्दा पनि अलिकति अपोजिसनमा केही कुराहरू आउने कुराहरू हुन्छ, त्यो तपाईँ रिसर्चको कुराहरू गरिराख्नु भएको होला। र अब यहाँ के के देखियो भने आकार, पछिल्लो समयमा आकार अनि तिनीहरूको पोजिसन, पोजिसन भनेपछि अवस्था बुझौँ है, कस्तो अवस्थामा राखिएको छ, अनि घनत्व, यी कुरालाई समावेश गरौँ। दूरीलाई मात्रै होइन, दूरी त पहिले न्युटनले कुरा ल्याउनु भयो होइन, अनि त्यसपछि अन्य कुराहरू पनि अवरोध नहुँदैमा मात्रै हुन्न है। अवरोधको कुरा ग्यालिलियोको कुरा आयो, बोलीको कुरा आयो, मैले के भने दूरी, अवरोध, आकार, घनत्व, अवस्था, यी कुराहरू यहाँ उठाइएको छ होइन। कसरी राखिएको छ होइन, पोजिसन यसरी ठाडो राख्नु र यसरी राख्नुमा पनि केही फरक हुन्छ कि, यो अध्ययन गरौँ भने बाटो खुलाएको प्रश्न उठाइएको कुराहरू हो है। यसमा चाहिँ अब त्यो भएर आकारमा पनि वस्तुको आकार कस्तो छ, आकृति होइन, आकार ठुलो सानो पनि भयो, अनि घनत्व घटी बढी के छ होइन। अब घनत्व यहाँ त कम भयो, हाफ पार्टमा कम भयो, यो गर्दा टोटलमा घनत्व कम भयो, सेन्टर अफ ग्रेभिटीको कुरा पनि मिल्यो। त्यसपछि अवस्था होइन, कस्तो अवस्थामा राखिएको छ, ठाडो तेर्सो आदि इत्यादि, यस्ता विविध प्रश्नहरू उठाइएका छन्। अलिकति चिन्तन गरेर नयाँ पुस्ताले अब चाहिँ यसलाई खोज्दै जानु होला है। नयाँ युवाहरू हुनुहुन्छ सशक्त होइन। अब यहाँ चाहिँ अब फिजिक्सको बारेमा अध्ययन गर्दै रिसर्च गर्दै गर्नुको परिपक्व व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो कुरालाई ठम्म्याएर अलिकति के हो त यो, अब यदि चाहिँ यस्तो हुँदा पनि सँगै तान्छ भने, फेरि प्रश्न गरेँ मैले, यस्तो हुँदा नि सँगै तान्छ, यस्तो हुँदा नि सँगै तान्छ भने डिस्टेन्समा भर पर्दैन कि फेरि गुरुत्वमाथि प्रश्न उठ्छ। त्यो कुरा बुझ्नु होला। गुरुत्वको सिद्धान्त डिस्टेन्समा भर पर्दैन भने नयाँ खोज भयो। त्यसका कारण के उथल पुथल होला, के नयाँ कुराहरू आउलान्, तपाईँ अनुमान गर्दा नि धेरै धेरै एकछिन छक्क पर्नु होला है। यसरी बुझ्नुहोस्, यो हुँदैन भने है यिनीहरू चाहिँ जस्तो आकार भए पनि जतामुखी राखे पनि अवरोध नहुँदा सँगै खस्छन् भने गुरुत्वमा चाहिँ गुरुत्वाकर्षणमा सिधै प्रश्न उठ्यो, सिधै प्रश्न उठ्यो है। यसमा दुई मत हुने कुरा हुँदैन। त्यही भएर यहीँ देखिन्छ नि त, मैले भनेर भएन नि, यहाँ देखिन्छ नि त कसले के भन्छ वास्तविकताहरूलाई के हुन्छ भने कतिजनाले भने भन्ने कुरा होइन, कत्रो मान्छेले भने त्यो होइन, अब्जेक्टिभ रियालिटीमा हुने कुरा। एकजनाले भने नि भयो, सानो बच्चाले भने नि भयो, पाको मान्छेले भने नि भयो, जसले भने नि भयो। अब्जेक्टिभ रियालिटीभन्दा कुनै संस्था माथि हुन्न। संस्था त त्यही वास्तविकता खोज्नलाई बनेको। मैले के भने रिसर्च सेन्टरहरू, विश्व प्रसिद्ध रिसर्च सेन्टरहरू होलान्, विश्व प्रसिद्ध विश्वविद्यालयहरू होलान्, ती त त्यही वास्तविकताको खोज्ने अनि ती खोजेका वास्तविकतालाई नयाँ पुस्तामा पठन पाठन गराउने, त्यो वास्तविकताका लागि हो नि। मुख्य कुरा त वास्तविकता छ नि है। यस्तो कुरामा कहिलेकाहीँ के हुन्छ, यताउति ओल्तिर पल्तिर भेट्दा घेरा सेरा हुन्छ, हो हो अँ हुन्न क्या हुन्न क्या, किनभने मान्छेको मन हो, ओल्तिर पल्तिर मान्छे भेटिन्छ, के हुन्छ, ल यस्तो यहाँ यस्तो लेखेको छ, यत्रो पुस्तकमा यस्तो लेखेको छ, इन्साइक्लोपिडियामा यस्तो लेखेको छ, यस्तामा भुल्ने पनि हुनसक्छ कि कहिलेकाहीँ। अब अज्ञानता बस त्यस्तो हुनसक्छ, किनकि यी कुराहरू त यो पुस्तकहरू त पछि लेखिने कुरा हुन् नि भनेर यसो सोच्यो भने त होइन, पुस्तकहरू त जे यथार्थ आउँछन् सच्चिएन नि त। अरस्तुको बेलाको मान्यता ग्यालिलियो आउँदा सच्चिएन, अरस्तुले किताब लेखेका थिएनन् र, होइन? हो, यसरी चाहिँ इतिहासलाई पनि, इतिहास कसरी अघि बढाउँछ बुझ्ने, त्यसरी नै आफू आत्मविश्वासका साथ आफ्नो काम होइन आफूले कति सम्भव हुन्छ त्यो गर्ने। मैले आज यही विषय राखेँ। अब यो विषय चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो? अब कतिपय साथीहरूलाई मन पर्न सक्छ, नपर्न सक्छ। मन पऱ्यो भने लाइक सेयर गर्नु होला, बहसको विषय हो यो, होइन, साझा मानव जातिको आवश्यकताको विषय हो। यदि यो चाहिँ छ भने बहसमा उठाउनु होला। र यो च्यानल यदि तपाईँहरूलाई उपयोगी लाग्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ, तर त्योभन्दा पनि कमेन्ट चाहिँ गर्न नबिर्सनु होला। तपाईँहरू विज्ञ हुनुहुन्छ, कमेन्ट गर्न नबिर्सनु होला। म अहिले यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।